बिरामी श्रीमती अनितालाई अत्याधिक स्याहार सुसार र माया गरेकै कारण चर्चामा आएका विनोद खड्काले भर्खरै मात्रै दोस्रो विवाह गरेका छन्। उनले विवाह गरेसँगै यतिबेला सामाजिक सञ्जाल तातिएको छ। कसैले शुभकामना दिइरहेका छन् भने कसैले गालीको वर्षात नै गरेका छन्। अब कुरा गरौँ एउटा भाइरल भिडियोको। विनोद खड्काकी दिदी राधा केसीले भिडियो कलमा अनिता खड्कासँग बोल्दै गरेको एउटा भिडियो यति बेला सामाजिक सञ्जालमा छरपष्ट देख्न सकिन्छ। उक्त भिडियोलाई लिएर पनि टीका टिप्पणी भइरहेका छन्। बिरामी अनितालाई दबावमा बोल्न लगाए कुन चाहिँ नारीले आफ्नो श्रीमानले अर्की श्रीमती ल्याएको हेर्न सक्छन् र उनी शारीरिक रूपमा अशक्त भए पनि मानसिक रूपमा त ठिकै छन् नि, मनले त नाना थरी सोचेको होला, विनोदको माया पाइराख्न चाहन्छन् होला भन्ने पनि यति बेला थुप्रै छन्। भिडियोमा देखिए अनुसार त अनिता खुसियाली नै देखिए। अब अर्को भिडियोको कुरा गरौँ है त। अर्को भिडियो हो छोरी रेहना खड्कालाई बोल्न लगाइएको। यो भिडियोलाई लिएर पनि यति बेला सबैले आफ्नै धारणा दिइरहेका छन्। भनेका छन् ती सानी अबोध बालिकालाई सिकाएर बोल्न लगाएर भिडियो बनाए, नत्र कुन चाहिँ बच्चाले त्यस्तो भन्न सक्छ, अहिले के नै बुझ्ने छन् र ती सानी नानी भन्ने पनि छन्। तपाईँलाई जे होस् अबका दिनमा अनिताले दुःख नपाउन्, जुन माया र हेरचाह पहिले पाएकी थिइन् त्यही माया सधैँ पाउन्। सायद पारिवारिक सल्लाहमै विवाह भएको हुनुपर्छ, किनकि अहिले विवाह गरेकी नवदुलही अनिता खड्काकै आफन्त हुन् भन्ने सुन्नमा आएको छ। आशा गरौँ भोलिका दिनमा राम्रा खबरहरू सुन्न पाइनेछ। कृपया विनोद खड्कालाई पनि गाली नगरिदिनुहोला, किनकि उनको पनि आफ्नो जिन्दगी हो, आफ्नो इच्छा होला। हामी यति चाहन्छौँ कि जुन माया र स्याहार पहिले अनिताले विगतका 4 वर्षमा पाएकी थिइन्, आगामी दिनमा पनि निरन्तरता पाइरहन्, यही हाम्रो कामना छ।